नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तुमा आज म यस भिडियोमा चर्चा गर्नेछु। नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण सेयर अर्थात् आईपीओ निष्कासन गर्ने भएको छ। लघुवित्तले 100 रुपियाँ अंकित मूल्यमा 1,80,000 किता साधारण सेयर निष्कासन गर्न लागेको जानकारी छ। धितोपत्र बोर्डले 2074 चैत्र 20 मा यस लघुवित्तलाई आईपीओ निष्कासन गर्न अनुमति दिएको हो। निष्कासन मिति भने तय भएको छैन। कम्पनीले सेयर निष्कासनका लागि एनएमबी क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। 2071 मङ्सिर 8 गतेबाट सिन्धुपाल्चोकको फटकशिलाबाट कारोबार सञ्चालन गरेको लघुवित्तको अधिकृत पुँजी 10 करोड रहेको छ भने जारी पुँजी 6 करोड रुपियाँ रहेको छ। लघुवित्तले जारी पुँजीको 30% आईपीओ जारी गर्ने भएको हो। संस्थापकबाट 100% हकप्रत जारी गरी 4 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी बनाएको लघुवित्तले जानकारी दिएको छ। साथै सर्वसाधारणलाई 1 करोड 80 लाख रुपियाँको सेयर बिक्री गरेपछि संस्थाको चुक्ता पुँजी 6 करोड पुग्नेछ। यस लघुवित्तले सिन्धुपाल्चोकको 12वटा गाविससहित रसुवा र नुवाकोटमा गरी 3 जिल्लामा 8-8वटा शाखा कार्यालय मार्फत लघुवित्तीय सेवा प्रदान गर्दै आएको छ। लघुवित्तले हालसम्म 4700 जना सदस्यहरूलाई लघु कर्जाको सेवा प्रदान गरेको छ। अब म यस लघुवित्त वित्तीय संस्थाको नेट प्रफिटको बारेमा चर्चा गर्नेछु। पहिलो त्रैमासमा यस लघुवित्तले खुद नाफा 1,90,000 कमाएको छ। त्यसैगरी दोस्रो त्रैमासमा यसले 1,30,000 खुद नाफा कमाएको छ। गत वर्षको खुद नाफा र अहिलेको तुलना गरौँ। यहाँ तपाईले शेयरसंसार.com मा हेर्न सक्नुहुन्छ नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडले गरेको नेट प्रफिटको जानकारी। पहिलो त्रैमासमा 0.19 मिलियन यसले खुद नाफा गरेको थियो। यो भनेको 1,90,000 रुपियाँ हो। यस रिपोर्टमा हेर्दा पहिलो त्रैमासमा भन्दा दोस्रो त्रैमासमा यसको नेट प्रफिट घटेको छ र 2073-74 को आर्थिक वर्षमा यस लघुवित्त वित्तीय संस्थाले 4.64 मिलियन नेट प्रफिट कमाएको थियो र यो पहिलाको वर्षको तुलना हेर्दा अहिलेको वर्षमा केही घटेको देखिन्छ। र आशा गरौँ यस लघुवित्त वित्तीय संस्थाले 2074-75 को चौथो त्रैमाससम्ममा नेट प्रफिट बढाउनेछ। हवस् साथीहरू, आजलाई यति नै। तपाईलाई नेपाल सेवा लघुवित्त वित्तीय संस्थाले जारी गर्न लागेको आईपीओ सम्बन्धी तयार गरिएको यो भिडियो कस्तो लाग्यो? र यसै गरी आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। Good bye, take care, Jay Nepal.